मित्रहरू सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको वचनबाट मनुष्यको जीवन बारेमा सिक्दै आइरहेका छौँ। यस अन्तर्गत आज हामीले मानिसको दुर्बल शरीरभित्र एक बहुमूल्य धन अविनाशी जीवन भन्ने कुरालाई हामीले वचनहरूबाट सिक्नेछौँ। आउनु सबभन्दा पहिला दुर्बल कमजोर शरीरको बारेमा वचनहरूबाट चर्चा गरेर हेरौँ। मानिसको भौतिक जीवनको बारेमा सत्य बाइबलको वचनले धेरै प्रकारले व्याख्या गरेको हामी पाउँछौँ। जुन भजन सङ्ग्रह 103 अध्यायको 15 र 16 पदलाई पाठ गरेर हामीले सिक्ने र बुझ्ने कोसिस गरौँ। मानिसको आयु घाँस जस्तै हो र यसको सुन्दरता मैदानको फुल जस्तै हो। जब हावा चल्छ त्यो उडेर विलीन भएर जान्छ, त्यसको ठाउँले पनि त्यसलाई याद गर्दैन भनेर लेखेको वचन हामीले वाचन गर्यौँ। प्रिय मित्रहरू, हाम्रो शरीर एक घाँसको फुलसँग तुलना गरेको छ। यति मात्र होइन, हामीलाई एउटा माटोको भाँडोसँग पनि तुलना गरेको छ, जुन कुरा उपदेशक 12 अध्यायको 6 पदमा लेखेको हामी पाउँछौँ कि चाँदीको तार चुडिनु अघि, सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पडेरामा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रा भचाइन अघि परमेश्वरको सम्झना गर भनेर लेखेको यो दुई वचनको खण्डबाट मानिसको जीवन हामीले सिक्ने र बुझ्ने कोसिस गरौँ। किनकि मानिसको शरीर ओइलेर जाने घाँस जस्तो, चुडेर जाने तार जस्तो, फुटेर जाने गाग्रो जस्तो छ भन्ने कुरा हामीलाई वचनले भौतिक शरीरको बारेमा किन वचनले हामीलाई त्यसरी तुलना गरेको छ भन्ने कुरा हामी बुझ्न सकौँ। अब हामीलाई प्रश्न आउँछ, यो हाम्रो शरीर किन यति कमजोर? यसको मुख्य एउटा सटीक शब्दमा यसको मूल कारण पाप हो, जसको कारण उत्पत्ति 3 अध्यायको 19 पदमा परमेश्वरले मानिसलाई भन्नुभयो, त माटो होस्, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि त माटोबाट निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। अझै अर्को वचन पनि हामी पढ्नेछौँ, रोमी 8 अध्यायको 3 पद। पापमै स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो भनेर यो दुईवटा वचनको खण्डबाट तपाईहरूले ध्यानसँग बुझ्ने कोसिस गर्नुहोला। हाम्रो भौतिक शरीर दुर्बल अनि कमजोर हुनुको कारण हाम्रो पहिलो पिता पुर्खा आदमले गरेको पाप हो। यो पापले हामी यति दुर्बल र कमजोर भएका छौँ, जसको परिणाम तपाईँ र मैले के के छ भन्ने कुरा वचनबाट हेरौँ। हेब्रू 9:27 जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ भनेर लेखिएको छ। यसको मतलब पापले गर्दा तपाईँ र मेरो भौतिक शरीरमा मृत्यु भोग्नुपर्ने कुरा हामीले बुझ्दछौँ। यो शरीर पापको स्वभाव मृत्युको अधीनमा छ। पापले यो शरीरलाई कमजोर बनाउँदैछ। हरेक मानिस एक दिन मर्नै पर्छ भन्ने कुरा यो वचनले हामीलाई स्पष्ट बनाउँछ। यसै कारण उपदेशक 3 अध्यायको 20 पद, सबै एउटै ठाउँमा जानेछन् किनभने सबै धुलोबाट आएका हुन्, सबै धुलोमा फर्किजानेछन् भनेर वचनले हामीलाई स्पष्ट पार्दछ। सायद यसै कारणले होला सोलोमन राजा उपदेशक 1 अध्यायको 2 पदमा लेखेका छन्, सबै व्यर्थ नै व्यर्थ, पूर्ण रूपले व्यर्थ, सबै व्यर्थ हुन् भनेर उनले आफ्नो जीवनको बारेमा यसरी लेखेको कुरा हामी पाउँछौँ। यो हाम्रो भौतिक शरीरको जीवनमा एक तर्फबाट हेर्दा हामीले उपलब्ध गरेका सबै कुराहरू व्यर्थ हुन्, व्यर्थ भन्ने कुरा तपाईँ र मलाई यो वचनहरूले यसरी हामीलाई निराश पारेको कुरा हामी पाउँछौँ। तर पर्खिनुहोस्, तपाईँ र मलाई अझै वचनहरूमा गहिरो रूपमा हामीले बुझ्ने प्रयास गरौँ। हाम्रो लक्ष्य भनेको यो माटोको भाँडोमा बहुमूल्य धन अनन्त जीवन छ भन्ने कुरा तपाईँ र मलाई वचनले पनि लेखेर दिएको छ। बाइबलमा माटोको भाँडोलाई प्रतीकात्मक रूपमा मानिसको भौतिक शरीरलाई दर्शाएको हामी पाउँछौँ।
जो कमजोर हुन्छ, अस्थायी छ, कुनै पनि बेला सजिलै चुडिन सक्छ, फुट्न सक्छ, हाम्रो रङ्गीन सपनाहरू टुटेर जान सक्छ। तर ख्रीष्ट येशूद्वारा जीवन पाएका हरेक विश्वासीहरूको जीवनमा एक अमूल्य जीवन बगिरहेको हुन्छ। ख्रीष्ट हाम्रो जीवनको स्रोत हुनुहुन्छ, उहाँले नै तपाईँ र मलाई त्यो जीवन दिनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। अब आउनुहोस्, यो कसरी तपाईँ र मेरो जीवन यति बहुमूल्य बन्छ ख्रीष्टमा, र ख्रीष्टमा तपाईँ र म कसरी शक्तिशाली बलियो बन्छौँ र हामी यो जीवन र धनको संरक्षण कसरी गर्नुपर्छ भन्ने कुरा हामीले एक एक गरेर बुँदागत रूपमा सिक्नेछौँ। पहिलो कुरामा ख्रीष्टमा तपाईँ र म बहुमूल्य बनेका छौँ। हामी 2 कोरिन्थी 4 अध्यायको 6 र 7 पदमा पढ्यौँ भने सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडोमा छ। यहाँ यो माटोको भाँडोले हाम्रो नाशवान भौतिक शरीरलाई देखाएको छ अनि बहुमूल्य धन हामीभित्र येशू ख्रीष्टमा विश्वासद्वारा एक अविनाशी जीवन पनि आएको छ भन्ने कुरा तपाईँ र मैले बुझ्न जरुरी छ। जसरी माटोको भाँडोलाई सस्तो अनि साधारण ठानिन्छ, तर त्यसभित्र बहुमूल्य वस्तु राखेपछि त्यो विशेष खालको भाँडो बन्ने गर्छ। त्यसरी नै हाम्रो भौतिक शरीर साधारण र सामान्य देखे तापनि हामीभित्र बहुमूल्य परमेश्वरको धन राखिएको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यो परमेश्वरको आत्मा हामीभित्र राखिएको हुनाले हामी विशेष भाँडो बनेका छौँ। हाम्रो शरीरको जीवन जस्तोसुकै भए पनि परमेश्वरले हामीलाई सुन्दर र उपयोगी भाँडोको रूपमा चुन्नु भएको छ। यसरी परमेश्वरको नजरमा तपाईँ र म बहुमूल्य बनेका छौँ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। नम्बर 2, परमेश्वरको शक्तिमा हामी बलियो बन्छौँ। अब हाम्रो शरीर माटोबाट बनाएको हुनाले दुर्बल छ, त्यसमाथि पनि रोग बिमारी समयसँग कमजोर बनाउँदै जाँदा, तर ख्रीष्टमा विश्वासद्वारा उद्धार पाएका विश्वासीहरू निरुत्साहित हुनु हुँदैन भन्ने कुरा वचनहरूले हामीलाई स्पष्ट पारेको छ। जुन कुरा 2 कोरिन्थी 4 अध्यायको 16 पद, हामी हरेस खाँदैनौँ, हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि आत्मिक मनुष्यत्व दिन प्रतिदिन नयाँ हुँदै जान्छ। हाम्रो शरीर दुर्बल र कमजोर भए पनि परमेश्वरमा निर्भर रहेर बल प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामी वचनहरूबाट विश्वास लिन सक्छौँ, किनकि लेखिएको छ परमेश्वरमा हुनेहरू बलिया र शक्तिशाली हुनेछन्। जुन कुरा यशायाह 40 अध्यायको 29 देखि 31 पदमा म संक्षिप्तमा यसलाई वाचन गर्नेछु। उहाँले थाकेकाहरूलाई बल दिनुहुन्छ, कमजोरहरूलाई शक्ति बढाइदिनुहुन्छ। जो परमप्रभुमा आशा राख्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन् भनेर लेखिएको छ। अनि फिलिपी 4 अध्यायको 13 पदमा येशू ख्रीष्टमा म सबै कुरा गर्न सक्छु भनेर पाउलले लेखेका छन्। यी वचनहरूद्वारा हामी आत्मिक शक्ति पाएर कठिन समस्या र चुनौतीहरूमा पनि बलियो भएर हामी सामना गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो कुरा तपाईँ र मलाई वचनबाट हामी बल पाउन सकौँ। नम्बर 3 कुरा, हामी धनको संरक्षण र जीवनको जिम्मेवारी तपाईँ र म स्वयं आफै बन्नुपर्छ। यो कुरा पहिलो कोरिन्थी 15 अध्यायको 47 पदबाट सिक्ने र बुझ्ने कोसिस गरौँ। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाटको हो, अन्तिम मानिस स्वर्गबाटको हो। यसको मतलब आदममा आएका हामी सबै मर्छौँ, किनकि पहिलो मानिस आदमले बगैँचाको संरक्षण गर्न सकेन, आफ्नो जीवनको जिम्मेवारी बन्न पनि सकेन। तर येशू ख्रीष्टमा उद्धार पाएका हामी सबैले एउटा बहुमूल्य धनको संरक्षण र आफ्नो जीवनको जिम्मेवारी हामी स्वयं आफै बन्नुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। अब यसो भन्दै गर्दा बहुमूल्य धन के हो र यसको संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
सबभन्दा पहिला असल धन के हो त भन्ने कुरामा येशू ख्रीष्टको सही सुसमाचार बहुमूल्य धन हो। यही सुसमाचारद्वारा हामीभित्र जीवन आएको छ। यो सुसमाचारलाई सीमित नराखी अरूहरूलाई प्रचार गरेर यसको संरक्षण गर्नुपर्छ भन्ने कुरा तपाईँ र मैले बुझ्न जरुरी छ। यसपछि आफूभित्र आएको जीवनको जिम्मेवारी आफू स्वयं बन्नुपर्छ। अब ख्रीष्टमा उद्धार पाएको साँचो क्रिस्चियन जीवन, परमेश्वरमा ग्रहणयोग्य हुने जीवन हामी आफैले बनाउनुपर्छ। यो धनको संरक्षण र जीवनको जिम्मेवारी यसरी नै हामी परमेश्वरमा आफूलाई यो जिम्मेवारी बन्दै जानुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। यसको बारेमा वचन 2 कोरिन्थी 4 अध्यायको 1 र 2 पढ्न सकिन्छ। यसै कारण येशूले भन्नुभयो मत्ती 26:41 पद, प्रार्थना गर, आत्मा त तयार छ, शरीर दुर्बल छ भनेर लेखिएको छ। अनि भजन सङ्ग्रह 92:14 बुढेसकालमा पनि तिनीहरू फलदायक हुनेछन्, तिनीहरू ताजा र हरियाली रहन्छन्। यसरी माटोको भाँडोमा बहुमूल्य धन राखिएको छ। हामी यो धनको संरक्षण गर्ने र आफ्नो जीवनको जिम्मेवारी बन्ने कुरा तपाईँ र मैले भुल्नु हुँदैन। यसरी तपाईँ र म परमेश्वरले दिनुभएको वचनबाट हामीमा बहुमूल्य धन अनन्त जीवन छ भन्ने कुरा बुझ्न सकौँ।